हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला म पोखराको शहीद चोकमा छु र यहाँनिर आज पोखरा कास्की जिल्ला क्षेत्र नम्बर 3 को जुन आसन्न मक्सिर 4 गते हुन गइरहेको निर्वाचन छ, त्यसको लागि उम्मेदवारी दर्ताको लागि कास्की जिल्ला क्षेत्र नम्बर 3 को लागि यो ठाउँ जिल्ला समन्वय समितिको कार्यालय कास्कीमा ठाउँ छुट्याइएको छ। यो ठाउँबाट आज मैले यो कार्यक्रम तयार गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो उम्मेदवारी दिइराख्नु भएको छ, होइन?
हजुर,
जितको सम्भावना कतिको देख्नुहुन्छ?
धन्यवाद। गोल्डन I टेलिभिजनका आदरणीय मित्र सरोजजी अनि हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद। गोल्डन I सुनेर बस्नुभएका सम्पूर्णलाई, कास्की जिल्ला क्षेत्र नम्बर 3 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यही टेलिभिजनबाट तपाईँहरू समक्ष विनम्र पुग्न अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ सर। राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो जित्नको लागि आधारहरू चाहिन्छ नि, होइन? जनताले मत किन दिने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्दा त आधारहरू चाहियो, यो कारणले गर्दा मत दिने भन्ने त्यस्ता आधारहरू के छन् जुन लिएर तपाईँ पब्लिक सामु क्षेत्र नम्बर 3 वासी सामु जाँदै हुनुहुन्छ?
होइन, आधारहरू भनेको तपाईँको चाहिँ यो देशमा पहिलाका पुराना पार्टीहरूले गरेको व्यवहार नै आधार हो। पहिलाका पुराना पार्टीहरूले जुन व्यवहार गर्नुभएको छ त्यही व्यवहार देखेर नै उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। कास्की हरेक नेपालभरिको, कास्की जिल्लाको जनता मात्रै होइन, नेपालभरिको जनताहरू एकदम तनावमा हुनुहुन्छ। त्यो व्यवहार देखेर नै उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवश्य पनि जित गराउनुहुन्छ भन्ने आशा छ मलाई।
अब तपाईँ पब्लिक सामु क्षेत्र नम्बर 3 वासी जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूको घर दैलोमा गइरहँदा म यसो गर्छु उसो गर्छु एक किसिमको हुन्छ नि, होइन? तपाईँका योजनाहरू त्यो क्षेत्र नम्बर 3 को समृद्धि विकासको लागि, उन्नतिको लागि, प्रगतिको लागि के के किसिमका त्यस्ता एजेन्डाहरू अगाडि सार्नु भएको छ तपाईँ?
होइन, त्यस्तो एजेन्डा भनेर हामीसित खासै त्यति ठुलो एजेन्डै छैन क्या। हामीले यो व्यवस्थालाई, यो अवस्थालाई मात्रै परिवर्तन गरिदिए हुन्छ क्या। जुन अहिले भइरहेको अवस्था छ नि, यो अवस्थालाई हामीले परिवर्तन गर्न सक्यौँ भने यही नै हुन्छ सर। किनभने यो हेर्नुहोस् त कति विडम्बना छ यो देशमा। एसएलसी दिने बेलामा हजुरको चाहिँ 495,000, 4,95,000 युवाहरू एससी दिन्छ। त्यसपछि तपाईँको त्यो तथ्याङ्क 11-12मा अलिकति थाहा हुन्छ यो देशमा। त्यसपछि तपाईँको ब्याचलर लेभलमा गएपछि त्यो बच्चाहरू कहाँ छ, होइन? त्यो देश विद्रोहासम्म भइसक्यो, भए जति युवाहरू विदेश गइसके, विदेश पलायन भइसके, राम्रा मान्छेहरू युवा जति सबै विदेश जाने। अनि त्यहाँबाट यहाँ तपाईँको चाहिँ बुढाबुढीलाई राखेर अनि हाम्रा आदरणीय बुवाहरू, आदरणीय नेता बुवाहरू उमेर अवस्था बुढा भइसक्यो। म 45 वर्षको भएँ, मैले के भन्छु, म कहिलेकाहीँ बुढो भएको छु कि भन्छु भने उहाँहरू तपाईँको 70 क्रस गरेको मान्छेहरू अझै पनि मलाई भोट दिनुपर्छ, हामीले विकासै गर्छौँ। 7-8 पटक तपाईँको चाहिँ जितिसक्नुभयो, 5-6 पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको क्यान्डिडेटमा जहिले पनि हुनुहुन्छ, खोइ त के भयो त? यही हो सुखी नेपाली समृद्ध नेपाल भनेको। यो हिसाबले तपाईँको चाहिँ उहाँहरूले केही पनि गर्न सक्नु भएन। जनताहरूको एजेन्डै यही हो। हामीले उहाँहरूले केही गर्न सक्नु भएन, अब हामी युवालाई अगाडि बढाइदिनुहोस्, हामीले केही गर्छौँ। विदेश पलायन भएका युवाहरूलाई हामीले स्वदेशमै एउटा व्यवस्था, रोजगारीको व्यवस्था गर्छौँ। धेरै तपाईँको चाहिँ नदी नालाहरू छ हाम्रोमा, धेरै तपाईँको चाहिँ जडीबुटीहरू छ यो देशमा, होइन? धेरै धेरै धेरैभन्दा धेरै तपाईँको चाहिँ विदेशीहरू कैयौँ मान्छेहरू, कति मान्छे आउँथ्यो भन्नुहोस् त पहिला यो देशमा कति मान्छे आउँथ्यो? म पर्यटन व्यवसाय पनि हो पहिला। तपाईँको चाहिँ लेक साइडमा, एउटा पर्यटन झऱ्यो भने रुकुममा एउटा महिलाले फरिया फेर्छिन् भन्ने मान्छे हो म। तपाईँको चाहिँ ती पर्यटकहरू कहाँ गए? अहिले हरेक कुरा महँगो, हरेक कुरा महँगो, अनि एउटा ठिटो छैन, एउटा बुद्धिमानी व्यक्ति छैन। उहाँहरूको एजेन्डा कहिल्यै पनि गतिलो हुन्न। उहाँहरूले जनताका लागि कहिल्यै गतिलो काम गर्नुभएको छैन। मैले आक्षेप लाउन खोजेको होइन, उहाँहरूले आफै सुध्रिने मौका हो। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरू सुध्रियो भने केही फरकै पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भने अब भइ के पार्टी थोर भएर यो देशमा पार्टी खोलिएको हो र? होइन नि सर। हाम्रो यो देशमा के भएको भने तपाईँको चाहिँ उहाँहरूले काम नगरिदिएको, हाम्रो युवाहरूले के गरिदिनु भयो, उहाँहरूको जो जो उहाँहरूको अघि पछि हिँड्नुहुन्छ उहाँहरूले चाहिँ ल अरे ताली बजाइदिनुहुन्छ। गलत गरेकोलाई गलत गरिदिएको भए उहाँहरू सुध्रिने हुन्थ्यो होला, उहाँहरूलाई सुधार्ने मौका भएन। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले बुवाहरूलाई अब के गर्नु पर्दैन, बुवाहरूलाई सुध्रिनको लागि मत नहालिदिए भइहाल्यो त। बुवाहरू के
आम पब्लिकले, जनताले मत नहालिदिए।
जनताले मत नहालिदिए भइहाल्यो त, उहाँहरू के सुध्रिनुहुन्छ, अर्को फेरि देशको विकास हुन्छ। होइन भने हामी त लास्टै बिग्रेछौँ भन्नुहुन्छ, उहाँहरू घर बस्नुहुन्छ। अनि युवाले यो देशमा चाहिँ अलिकति युवाले काम गरे भने त युवाहरूसित भिजन हुन्छ कि सर। आजभन्दा तपाईँको मभन्दा 10 वर्ष मुनिको भाइको भिजन छुट्टै छ, होइन? तपाईँको चाहिँ त्योभन्दा 10 वर्षको अर्कै छुट्टै छ, मेरो अर्कै छुट्टै छ भने तपाईँको चाहिँ यो भिजन ल्याउनको लागि अब युवाहरू आउनुपर्छ, युवाले काम गर्नुपर्छ। यो देशमा युवा भए नै युवाहरूसित धेरै भिजन हुन्छ, त्यही त कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भन्ने हो। हाम्रो तपाईँको चाहिँ 60 क्रस गरेको कुनै पनि नेता होइन, तपाईँ हेर्न सक्नुहुन्छ
ए भनेपछि युवा लक्षित कार्यक्रम नै युवाकै
युवा। अनि यसपछि म तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भने म अहिले क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेदवार दिँदै गर्दाखेरि अब आउने 5 वर्षपछि मैले राम्रो काम गरे पनि नराम्रो काम गरे पनि म बुढो हुन्छु भन्ने मेरो सोचाइ छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सोचाइ छ, हामी बुढो मान्छेले काम गर्ने होइन, बुढो मान्छेको दिमाग बुढो हुन्छ, काम गर्न सक्दैन।
यो युवासँग चाहिँ जोस र जाँगर हुन्छ अरे होइन, अलिकति उमेर परिपक्व भएको मान्छेसँग चाहिँ अनुभव हुन्छ अरे कि युवासँग त अनुभव हुँदैन नि होइन?
यस्तो छ सर, अब मैले कसको गीत सुनाऊँ
अनुभव बिना नै के अरे काम गर्न सक्छु भन्ने त्यो किसिमको एउटा कन्फिडेन्ट होइन,
होइन, यस्तो छ, त्यो अनुभवले के गरे त नि, तपाईँ मिडियामा हिँड्नु भएको छ, तपाईँले धेरै हाम्रो नेताजीहरूलाई भेट्नु पनि भयो होला, तपाईँले हाम्रो अनुभवीजीहरूको एउटा दुईवटा मिठा कामहरू राम्रा कामहरू सुनाइदिनु न मलाई।
एउटा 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 वास्तविकता कि एउटा वास्तविकता युवासँग जोस र जाँगर हुन्छ, फ्याक्ट हो, सत्य हो होइन, तर युवासँग त्यो किसिमको अनुभवहरू हुँदैन भनेर भन्छ कि होइन?
अनि अनुभव केलाई अनुभव भनौँ त नि, अब हामीले अनुभव केलाई भन्ने? तपाईँको चाहिँ के अस्ति भर्खरै तपाईँको चाहिँ 3 महिना पहिला बनाएको बाटो भत्केन भनेर अनुभव भएन होइन? तपाईँको चाहिँ कि संसद भवनभित्र कुर्सी उचालेन भनेर अनुभव भएन? युवाहरूसित सबै छ त सर, युवाहरूसित जोस छ, जाँगर छ, तपाईँको काम गर्ने सामर्थ्य छ। उनीहरू अब म आफै आज तपाईँको चाहिँ यहाँ उम्मेदवार दिन आएँ, त्यो 2 कार्टुन पानी बोकेर आएको थिएँ मैले। हामी त्यस्तो गर्छौँ त, हामी काम गर्छौँ, हामी काम गर्न आएको हो। मैले अहिले भनेको छु उहाँहरू सुध्रिनुहुन्छ भने हामीलाई केही समस्या छैन होइन, उहाँहरू सुध्रिदिनु पऱ्यो, यो देश बन्नु पऱ्यो के। तपाईँको मैले भने नि, तपाईँको एउटा युवा यहाँ छैन, मेरो घरमा मान्नु मेरो बुवा 70-75 वर्षको बुवा हुनुहुन्छ, उहाँले चिम फेर्न सक्नुहुन्न। मैले एउटा सानो उदाहरण तपाईँको मिडिया मार्फत भन्न चाहेँ। त्यो चिम फेर्नलाई हामीले विदेशबाट विदेशी कामदारहरू, मानौँ हाम्रो मित्र राष्ट्र इन्डिया अथवा चाइनाको मान्छे हुन्छ, उहाँहरूको पारिश्रम धेरै हुन्छ क्या, बुझ्नु नि, टाढाबाट आसी कमाउनु परेन। हाम्रो भाइहरू साउदी छ, साउदीमा केही बढी कमाउनु गएको नि त हो। त्यस्तै जस्तो तपाईँको त्यो चिम्नी फेर्न, त्यो धाराको टुटी फेर्न भोलि गएर अबको 10-15 वर्षपछि यही कन्डिसन भयो भने यो देशमा तपाईँको 5000 रुपियाँ तिरेर तपाईँको चाहिँ लाइटको बल्ब फेर्न पर्ने कन्डिसन आयो। एउटा चिम्नी फेर्न 5000 लाग्ने भयो, एउटा धाराको टुटी फेर्न 5000 लाग्ने भयो, अनि आम्दानी कहाँ हुन्छ? हेर्नुहोस् त, म एउटा वित्तीय संस्थामा काम पनि गर्ने मान्छे हो, भन्दै गरेर म कर्मचारी होइन। तपाईँको चाहिँ त्यहाँ मैले केही कुराहरू हेर्छु, अडिटरको कामहरू गर्छु मैले। अब तपाईँको चाहिँ एउटा अस्ट्रेलिया पठाउनलाई 40 लाख रुपियाँ पैसा ऋण गरेर लान्छन्। त्यो बाबुले म्याक्सिमम् पठायो भने यो देशमा 20 लाखभन्दा पठाउँदैन, बाँकी पैसा। अनि त्यहाँको सरकार के छ भन्दा बाटो छ। ल तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले पिआर चाहिने हो कि कार चाहिने हो कि घर चाहिने हो कि भनेर उसले किन किन त्यसो भनेको थाहा छ तपाईँलाई? उसले 1 लाख रुपियाँ कमाइदियो भने उसलाई 10,000 दिन्छ, 90,000 त्यो सरकारलाई फाइदा हुन्छ क्या। त्यस्ता त्यस्ता भिजन भएका सरकारहरू छन् र हाम्रा ठिटाहरू त्यहीँ गएर भुले, त्यहीँ गएर हराए, त्यहीँ गएर तपाईँको चाहिँ प्लाइन भए। यो देश वृद्ध आश्रम जस्तो भइसक्यो। हेर्नुहोस् त कति विडम्बना छ। यो देशको जनसङ्ख्या गन्दा छ, 70 लाख 80 लाख तपाईँको चाहिँ 70-80 हजार त मान्छे खाडीमा मात्रै छ, हो कि होइन भन्नुहोस् त? त्यो हिसाबले हामीले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यो काम नहोस्, युवाहरू यही देशमा बसुन् होइन, महिलाका पीडाहरू पनि केही पनि नपरुन् होइन, भ्रष्टाचार नहोस्, बेरोजगार नहोस्, यति भन्न राष्ट्रिय स्वतन्त्र पार्टी नै आएको छ।
तपाईँको उपस्थिति पनि त्यही हो भनेर।
मेरो उपस्थिति नै त्यही हो सर। म काम गर्न आएको, म भ्रष्टाचार र यो देशलाई, यो नेपाली आमालाई रुवाउन आएको होइन।
हुन्छ
म यो नेपाली आमालाई हँसाएको देख्न चाहन्छु र नेपाली आमालाई हँसाउनको लागि आएको छु।
हुन्छ, धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज मैले यो कार्यक्रम तयार गरेँ जिल्ला समन्वय समितिको कार्यालयबाट र यहाँनिर कास्की जिल्ला क्षेत्र नम्बर 3 मा जे जति मक्सिर 4 गते हुन गइरहेको निर्वाचनको लागि उम्मेद्वार हुनुहुन्छ विभिन्न राजनीतिक दलको तर्फबाट, उहाँहरूसँग पनि मैले कुराकानी गर्ने जमर्को प्रयास गरेँ। र यति बेला हेर्ने हो भने कास्की जिल्लामा पनि केही स्वतन्त्र उम्मेद्वारहरूले चाहिँ आफ्नो उम्मेदवारी दिएको पाइन्छ। सत्य तथ्य सूचना र जानकारीको लागि हेर्दै गर्नुहोस् गण्डकी प्रदेशकै पहिलो टेलिभिजन गोल्डन I television. बिदा माग्छु, नमस्कार।